सम्पूर्ण साथीहरू ध्यान दिएर सुन्नुहोला। सोसल मिडिया मैले अहिले प्रयोग गर्न लागेको 12 वर्ष समथिङ भइसक्यो। मैले कुनै पीडितलाई ल्याएर ल उसलाई सहयोगको आवश्यक परेको छ भनेर त्यसरी कहिले पनि भिडियो बनाएन। जब म साउदी अरेबियामा थिएँ त्यतिखेर जो समस्यामा पर्थ्यो ऊ व्यक्तिलाई एम्बेसीमा लिएर गएँ, अब कतिपयलाई घरतिर पठाएँ। अब त्यो एम्बेसीको प्रोसेसबाट फेरि म माध्यम एउटा मात्र बनेँ। तर मैले त्यसरी कहिले पनि कुनै व्यक्तिसँग पैसा उठाएर कुनै व्यक्तिलाई सहयोग गरेन। र अहिले पनि अब मेरो अफिसमा आउनुहुन्छ, कतिपय साथीहरू कल गरेर भन्नुहुन्छ यो भिडियो बनाइदिनुहोस् भनेर। प्लिज, मैले गरिरहेको पनि छैन र म गर्दैन पनि। तपाईँहरूलाई म यदि आवश्यक परेको खण्डमा म दिन सक्छु, तर मैले व्यक्तिगत हिसाबले, तर तपाईँहरूसँग एक रुपियाँ पनि मैले लिएर कुनै व्यक्तिलाई त्यसरी म दिँदैन, म दिन सक्दैन। तपाईँले गर्नुहुन्छ त्यसमा मैले किन गर्नुभयो भन्दैन, त्यो तपाईँले गर्नुहुन्छ एकदमै धन्यवाद, तर म चाहिँ गर्दैन। कुनै व्यक्तिले मेरो नाम लिएर तपाईँहरूसँग पैसा लिन्छ भने त्यो शेर छेत्रीले लिएको होइन, ध्यान दिनु होला। मैले कुनै व्यक्तिसँग अहिलेसम्म एक पैसा पनि लिएको छैन, एक रुपियाँको कुरा छोड्नुहोस्, एक पैसा पनि लिएको छैन र लिने पनि छैन। भोलि मृत्युपछि त के हुन्छ त्यो मलाई थाहा छैन, तर जबसम्म जीवित छु त्यसरी मैले लिने छैन। त्यसकारण म तपाईँहरूलाई फेरि पनि भन्न चाहन्छु, यदि कुनै व्यक्तिले शेर छेत्रीको नाममा या कुनै व्यक्तिले त्यो आइडी बनाएर या कल गरेर त्यसरी पैसा माग्छ भने प्लिज त्यो व्यक्तिले फ्रड गरिरहेको छ, त्यसमा विश्वास नगरिदिनु होला। किनभने म कर्ममा विश्वास गर्ने मान्छे हो। मैले तपाईँहरूलाई गर्नुपर्ने सेवा आफ्नो हिसाबले गर्छु, तर म कुनै व्यक्तिबाट पैसा लिएर कुनै व्यक्तिलाई दिएर त्यसरी सेवा गर्न म चाहिँ सक्दैन। त्यसैले यदि जति साथीहरूले रिक्वेस्ट गर्नुहुन्छ प्लिज नगरिदिनु होला। र जो साथीहरू यदि फ्रडको शिकार हुँदै हुनुहुन्छ भने त्यो पनि सावधान रहनु होला, किनभने त्यो मैले 12 वर्ष भइसक्यो गरिरहेको छैन भने अब गर्ने त कुरै नै भएन है त। भिडियो एकदमै सेयर गर्नु होला। जय नेपाल, शुभ दिन।